खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा।
उतना बजट होगा।
फाउंडर एडमिशन के लिए, फाउंडर एडमिशन के लिए, फाउंडर जब 40,000
बच्चों को फ्री में पढ़ा रहे हैं।
वो तुम्हें दिखाई नहीं दिया। You should feel proud of your university. You should feel proud of your founder. You should
LIR के बंदी रैंकिंग है मेरे इंस्टीट्यूट का।
प्राउड फील
तू मेरे इंस्टीट्यूट का इमेज टार्निश करोगे?
तुम लोग बच्चे हो, अगर इतना इतना भी हम लोग बच्चे हैं, गलती की है, लेकिन हम लोग रात भर रुके था।
समझा रहे कल से। सारी रात समझाया है।
एक बार बात करते थे कि ठीक है मैम, हम लोग नादान है, जो हो गया, कुछ नहीं।
नहीं।
कौन पकड़ के बैठे हो रिकॉर्ड करने के लिए?
रिकॉर्ड कर रहे हो, करो, रिकॉर्डिंग करो।
कोही नबोलो, जानु।
लोग इधर आओ।
नहीं, नहीं।
सायद यो भिडियो हेरेर के कुन चाहिँ नेपालीको मन रुनु होला के। सायद कठोर मन त मेरो त पलायो भने झन् 3 करोड मध्ये त प्रायः सबैको भयो कि। त्यहाँमध्ये एउटा इन्डियनले के भनेको छ भन्दाखेरि, हामीले तिमीहरू देशको बजेट बराबर भन्दा पनि बढीलाई हामी फ्रीमा पढाउँछौँ अरे के। क्या मिठो के। तर यो सुन्दा हामीलाई चाहिँ नमजा लाग्छ के, तर यथार्थ सत्य पनि हो कि। उसले आफ्नो देशको लागि प्राउड फिल गरेर भने हो नि त। तर हामीले त्यो भन्न सक्दैनौँ, लाचार छौँ, किनकि हामी झोले हौँ। म्याक्सिमम् चुनावको बेला त्यही नेतालाई छानी छानी भोट हाल्छौँ। देशको अवस्था यस्ता छ, खाते नेताहरूले आफ्नै गोजी मात्र भर्न जाने छ, आफ्नो कुत्ताहरू पाल्नमा जाने छ, भ्रष्टाचार जोर मात्र लागेछ, देश कहाँ बन्छ? उनीहरूले जे भन्छ, उनीहरू आफ्नो देश त्यस्तो छ त भन्छ, उसको देश स्ट्रङ छ नि त भन्छ, मजाले भन्छ। हामी नेपालीको मन त दुख्छ, यो कुरा सही हो, तर उनीहरू आफ्नो साइड पक्को बलियो भएर चाहिँ भने हो नि त। यो कुरा हामीले बुझ्नु जरुरी छ, किनकि हाम्रो देश कति तल छ के, गरिब महागरिब भइसक्यो देश यही यो चोर नेताहरूले गर्दाखेरि। अब आउने 84मा पनि यिनै नेताहरूलाई छान्यो भने सिफुलुत। जे जस्तो भयो नि अब पीडितले न्याय पाउनुपर्छ। यो खाते यो सरकारले गर्ने केही पनि होइन, आश्वासन दिन्छ, स्योर हो, हाम्रो कुरा भयो, एम्बेसीसँग कुरा भयो, इन्डियन उसँग भयो, उसले न्याय पाउँछ, त्यो त स्योर भनिहाल्छ जनतालाई छारो, त्यति जनता खुसी हुन्छ। न्याय पाउनु त्यस्तै हो, सम्झिने। न्याय पाउनु त 2-4 लाखको बिटा हानिदिन्छन् नेताहरूलाई त्यो कलेजले, अनि सकियो, बिक्वा छ। अब के के बेच्न त रेडी हुन्छ, जाटो जाब त्यो एउटा के यस्तै यस्ता मुला 2-4 लाख मजाले गर्छन्। त्यही भएर अब नेपाली जनता 2084मा के गर्ने भन्ने कुरा आफै सोच्नुपर्छ। अब यस्तै नेता छान्ने हो कि अर्को नयाँ नेता चुन्ने हो, यो सबको जिम्मा 2084मा नेपाली जनताले नै गर्नुपर्छ। नत्र यस्तै यस्तै केस त यो सामान्य यस्ता यस्ता कति छन्, कति छन्, देश विदेशमा जति पनि छन्, तर बाहिर नआएका मात्र हुन्। बस यो चाहिँ अहिले आएछ। सायद त्यही इन्डियामा पनि यस्ता घटना कति भएछ भएछन् होला, तर यो चाहिँ आयो नि त। यस्ता घटना धेरै छन्, धेरै।